लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो।
म धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर अपलाइन, जसले मलाई यो सुन्दर अपर्च्युनिटी युटर्न दिनुभयो। धन्यवाद दिन चाहन्छु म मेरो ग्रेट अपलाइन, मेरो मेन्टर आदरणीय व्यक्तित्व धनप्रसाद कँडेल सर, उहाँको मार्गनिर्देशन, उहाँको गाइडलाइनको कारणले गर्दा आज म यहाँ छु। र धन्यवाद दिन चाहन्छु युटर्न इन्टरनेसनल कम्पनी, जसले विश्व मानव जगतलाई स्वास्थ्य, समृद्धि र सफलतामा दिलाउने यति राम्रो अपर्च्युनिटी दियो, जुन अपर्च्युनिटीको माध्यमबाट मैले टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम र इन्टेलेक्चुअल फ्रिडम प्राप्त गर्ने प्रण गरेर प्यासन पनि यही, प्रोफेसन पनि यही बनाएर 20 महिनादेखि कन्टिन्यू म यो अभियानमा छु। र म आज त्यति धेरै खुसी छुइनँ जति जुन लेभलमा म छु। यो त मेरो स्टार्टिङ हो। र मैले जुन दिन यो लेभलमा मेरो जति पनि मलाई विश्वास गरेर अगाडि बढ्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई यो लेभलमा पुर्याउनेछु, तब मात्रै म खुसी हुनेछु। र त्यो दिन खुसी हुनेछु जुन कम्पनीले अहिलेसम्म घोषणा गरेको 11 स्टार छ, त्यो 11 स्टार चाहिँ म पहिलो 11 स्टार हुनेछु। त्यो प्रण बोकेर म आजको डेटमा अगाडि बढेको छु। आदरणीय व्यक्तित्व बलराम सरलाई मैले घोषणा गरेँ। जब 2080 असार महिनाको 13 गते गियर चेन्ज भन्ने कार्यक्रममा पहिलो पटक यो सेमिनार हेर्न गइसकेपछि, 2 दिनको सेसन सकिसकेपछि मलाई के लाग्यो, अब मैले 2 वर्ष यहाँ स्ट्रगल गरेँ भने त्यो टप लेभल म एचिभमेन्ट गर्न सक्छु। त्यतिखेर धेरै 5 स्टारहरू हुनुहुन्थ्यो, 7, 6 स्टार निक्लिसक्नु भएको थिएन। अबको 2 वर्षमा म यो टप लेभल एचिभमेन्ट गर्न सक्छु। त्यो दिन मैले प्रण गरेर डिसिजन गरेँ, जसको कारणले गर्दाखेरि आज म करिब करिब अब अहिले 4 स्टार र वैशाखको 16 गतेभित्रमा मैले 5 स्टार पुग्ने कमिटमेन्ट गरेर अगाडि बढिसकेको छु। त्यस कारणले गर्दा यो यस्तो पवित्र संस्था छ जहाँ नातावाद, किर्तावाद, जातवाद, धर्मवाद हुँदैन, यहाँ मात्रै प्रफिटवाद र क्षमतावाद हुन्छ। त्यस कारणले गर्दा निरन्तर अगाडि बढ्नको लागि कम्पनी अहोरात्र हाम्रो मिसन पुरा गर्नको लागि, हाम्रो सपना पुरा गर्नको लागि तयार छ। आज आदरणीय व्यक्तित्व बलराम सुवेदी सर यो इन्डस्ट्रीमा मैले बुझेसम्म हिजो एज अ नर्मल डिस्ट्रिब्युटरदेखि लिडर बन्दै कम्पनीको विभिन्न पोजिसनहरू सम्हाल्दै आज कम्पनीको चेयरम्यान लेभलमा हुनुहुन्छ। त्यस कारणले गर्दा आम नेपाली डाइरेक्ट सेलरहरूको सम्पूर्ण पीडा उहाँले बुझ्न सक्नुहुनेछ। त्यसै गरेर एज अ ट्रेनरको रूपमा हामीलाई गाइडलाइन गर्नको लागि यङ, एनर्जेटिक र डाइनामिक पर्सन, कम्पनीको आदरणीय व्यक्तित्व म्यानेजिङ डाइरेक्टर, मेरो मेन्टर सुभाष केसी सर हामीसँग अहोरात्र सँगै हुनुहुन्छ। उहाँको मार्गनिर्देशन, उहाँको गाइडलाइनको कारणले गर्दा आज म यहाँ छु। त्यसै गरेर कम्पनीको सेल्स एन्ड मार्केटिङ हेड आदरणीय व्यक्तित्व अर्जुन गिरी सर, उहाँको हरेक स्ट्राटेजी, हरेक टेक्निक, एउटा होइन, एउटा एउटा सानो सानो कुरालाई पनि गाइडलाइन गरेर आज हामीलाई यो लेभलमा ल्याउनको लागि सफल हुनुभएको छ। जुन 20 महिनामा मैले जुन एचिभमेन्ट गरेँ, यो वास्तवमा बाहिरी दुनियाँमा हुन्थ्यो भने 20 वर्ष लाग्थ्यो, किन त्यहाँ खुट्टा तान्ने मात्रै प्रविधि हुन्छ, चलन हुन्छ। तर यहाँ आज म मेरो कारणले गर्दा छैन, कम्पनी युटर्न इन्टरनेसनल, मेरा अभिभावकहरू, मेन्टर र सिङ्गो टिमको कारणले गर्दा म यहाँ छु र सम्पूर्ण टिमलाई म यो प्रण गर्नेछु, होइन, यहाँहरूले जुन जुन लेभल प्राप्त गर्न चाहनुहुनेछ, त्यो लेभल पुरा गर्नको लागि म कुनै कसुर बाँकी राख्ने छैन। यो प्रतिबद्धता व्यक्त गर्दै आजको यो सेसनमा म यति कुराहरू राख्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। जय युटर्न, जय नेपाल।